आज चाहिँ दिनभरि पानी पर्ने रहेछ है ल। ए, के भयो?
भरे थियो नि त, भरे घोप्टोस्, अनि के गर्नु, घोप्टी त हाल्यो।
आज सब्जी चाहिँ नबनाउने?
सब्जी बनाउँदिनँ ल।
फुलको पकौडा अनि दाल।
दाल सलाद बनाउँछु।
मुलाको सलाद।
हजुर। यसमै चलाउँछु। बेसी लगायो भने तितो पो हुन्छ त यो लसुन त। इस्कुसको सब्जी पनि बनाउनु पर्यो ल। सादा भयो, खालि पकौडा र सलाद मात्रै भयो नि त, दाल।
ल, बनाउन त राम्रो हुन्छ त अन्त। यसरी सलाद।
हजुर।
म त इस्कुसको सब्जी नभए बिँ बनाऊ भन्न आँटेको थिएँ नि त हो। सादा भयो नि त साँच्चै नै।
सादा भयो। आलु जस्तो काट्नु पऱ्यो मसिनो क्या, लामो लामो। छिटो पनि पाक्छ।
छिटो पाक्छ। बिस्तारै काट है, यो छुरी लाग्ने छ नि।
हजुर। यता काट्यो भने सट्टै काट्छ।
आलु जस्तो काट्ने?
हजुर, आलु जस्तै काट्छु।
छिपेको छैन है, के छ गुदी?
छिपेको छ नि।
दाल पनि भयो होला अब त।
हो नि त नि। निकाल्नुपर्छ। यो केलाइसक्यो।
हल्का धुनुपर्छ है। छेम छेमभित्र चाहिँ भिजेर अलिअलि डस्टहरू हुन्छ त। लसुन र अदुवा चाहिँ त्यसो गरेको?
लसुन र अदुवा यस्तो लगायो भने टेस्ट दामी आउँछ। कुलो बनाउनु।
के हो, पानी थियो क्या हो?
पानी थिएन, यसमा पानी पसेको थियो क्या, यो झर अस्ति धोएको नि।
डल्लो डल्लो हाल्छौ?
हजुर, डल्लो डल्लै लाउनुपर्छ, नभए त दामी हुँदैन।
यहाँनिर पनि छ। एकपट्टि इस्कुस पनि बसाउनु पर्यो।
पानी परेको दिन चाहिँ चुल्हा चिसो हुन्छ हाम्रो, भित्रबाट सबै पानी सोसिन्छ नि त कि।
त्यही त। अब त भयो पनि होला।
भयो,
अँ भएछ।
पुग्छ बेसन लिक्विडले।
पुग्छ।
हात पोल्छ है, हात पोल्छ है, बिस्तारै गर है।
मसिनो मसिनो छ, तिनवटा जस्तो लाउनु, चारवटा जस्तो हुँदो रहेछ है।
हुन्छ, एउटा सानो हाल न।
एउटा सानो हाल्छु। हाल्नु दुईवटा।
पुरा डढेछ है।
हजुर, एकैछिनमा हुन्छ। नुन पनि लगाइहाल्नु। हाल्यो। लसुन र अदुवा कुट्नु पऱ्यो उधारोको लागि पनि हो, यो इस्कुसको लागि पनि।
दुई दुईवटा भान्सा गर्दा चाहिँ यस्तो हुन्छ, सब्जीहरू दुई दुईवटा बनाएर चाहिँ साह्रो झमेला हुन्छ।
अचार बनाउँछु ल, उयो सलाद बनाएर।
अचार बनाऊ, त्यो मुला चाहिँ नुन छरेर खाउँ न अन्त।
ल,
फेरि यो पकौडामा त अचार चाहिन्छ नि त।
अचार बिना त मिठो हुँदैन नि फेरि।
ला डढ्यो क्या हौ।
डढेको छैन होला हौ, डढ्यो कि आगो बेसी भएन। आगो बेसी भएछ, ए डढेको त छैन रहेछ। अब यो त तात्यो। ए अलिअलि डढेछ है,
दामी हुन्छ
आगो बेसी भएछ नि त।
भयो होला अब है।
इस्कुस भयो होला, भयो सायद। अलिकति यो पनि भयो। बसाइदिन्छु। लसुन लगाइदिनु, लसुन
अब अचार बनाउनु रह्यो है।
हजुर, टमाटर अहिले म एकछिन बाद बसाउँछु। टमाटर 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 लगाइदिनु भयो।
ल सुरु गरौँ।
काकालाई दिएँ,
ल काकाले खाए, अब हामी खाउँ। यो परपट्टि पुऱ्याइदियो क्या काकीहरूलाई पनि अलिअलि एक दुईवटालाई पनि।
पुऱ्याइदियो त। दालि भात अलिकति गिलो भएछ हौ।
वाउ, गिलो त बाटो मनपर्छ नि।
वा वा
वाउ वाउ भएछ। पानी चाहिँ परेको परेकै भयो। यहाँ हेर्नुहोस् हौ।
हजुर, त्यहीँ हाल्नुहोस् न एक साल।
आइसला के दामी भएछ। काकालाई कस्तो भयो चप?
मिठो भयो भन्नुभयो,
काकाकोबाट के आयो फिडब्याक?
एकदम मिठो भयो अरे खानापिना। अलिअलि डढेको रहेछ, हुन्छ र?
हुन्छ।
अब डढिरहेको यो मलाई त डढेकै तर मलाई चाहिँ पर्छ।
ल सब्जी यहीँ हाल्छु र।
सब्जी त्यहीँ हाल्नुहोस् न, दाल
ल दाल पस्को तिमी सब्जीको ए यहीँ छ।
यहीँ छ ऊ।
इस्कुस फ्राई
अलिकति डढेछ पनि इस्कुस पनि।
दामी भएछ त। इस्कुस फ्राई।
चानाको दाल
लु त सुरु गरौँ ढिलो नगरिकन। ल ल सुरु गरौँ।
हुन्छ। मुला पनि अलिकति लाउँछु ल,
ल नुन हाल्यौ।
लगाओस्, त्यतिकै खाइदिउँ।
पहिला चाहिँ फर्सीको फुलको पकौडा टेस्ट गरिहाल्छ, अघि पनि खानु मन लाग्यो।
गरिहाल्नुहोस्।
हवस् त साथीहरू, लिए है।
दामी भएछ।
दामी। यो सिजनको फर्स्ट है हाम्रो।
हजुर। क्रिस्पी भएछ है।
Mind blowing. ल, खाउँ। दामी।
मुला टेस्टी भएछ। हो, कलिलो मिठो।
यो इस्कुस साह्रो मिठो छ है।
हजुर। इस्कुस पनि मिठो भएछ।
मस्त भात गिलो गिलो भएर दामी भयो।
तपाईँले यस्तै मन पराउनुहुन्छ? म त
सुपर भएछ नि फर्सीको फुलको चप त। क्रिस्पी, दामी। साह्रै टेसिलो भयो। के हो?
दाल पनि मिठो भएछ। लसुन, अदुवा। सादा काटेको मुला पनि मिठो भयो। सलाद बनाऊँ भनेको त अचार बिना त फेरि पकौडा मिठै नहुने। र दाल त बिर्सिराखेको रहेछ। इस्कुसको मुन्टा, इस्कुस।
दामी। पानी खाएको। दामी हो।
हजुर। दामी भयो।
मिठो, एकदमै मिठो भोजन। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई thank you, मिठो भयो।